आदरणीय मित्रहरू, तपाईलाई एनआरआई डिस्प्ले नेपाल युट्युब च्यानलमा स्वागत छ। श्रोता, तपाईले यस भिडियो मार्फत शिक्षक सेवा अायाेग लगायतका विद्यालय निरीक्षक प्रास सम्बन्धीका बारम्बार सोधिरहने एउटै पाठबाट त्यो कहिले पनि परिमार्जन नहुने जुन विषयवस्तु रहेका छन् तिन विषयवस्तुको भिडियो ल्याएर आएका छौँ, जुन छ नेपालको शिक्षा इतिहास सम्बन्धीको रहेका छन्। श्रोता, तपाईले यो भिडियो सुन्नुभन्दा पहिले यस मिडियालाई सुन्ने तपाईँ पहिलो श्रोता हुनुहुन्छ भने कृपया यसलाई तपाईले सब्सक्राइब गर्न भने नभुल्नुहोला। सबै भिडियोहरूमा प्रायः तपाईलाई सब्सक्राइब गर्न भनिएको हुन्छ। तपाईलाई सब्सक्राइब गरे बापत के फाइदा हुन्छ त भने यस्तै प्रकारका विभिन्न भिडियोहरू हामीले अपलोड गरिरहने गर्छौँ र ती भिडियोहरू तपाईलाई सजिलै तरिकाले तपाईँको आफ्नो मोबाइल बक्समा अथवा कम्प्युटरमा एक्कासी यसले नोटिफिकेसन दिने भएकाले तपाईलाई नै सजिलो हुने गर्छ र हामीलाई पनि त्यस्तै तपाईँको एक हेराइले पनि सहयोग पुग्न सक्छ। त श्रोता, हामी गन्थनभन्दा लाग्छौँ हामी विषयवस्तुतिर नै। यसमा हामीले मुख्य मुख्य प्रश्नलाई भनेर आधार मानेका छौँ। प्रश्न अनुरूप तपाईँले आफूले पढ्न सक्नुहुनेछ। त हामीले पहिलो प्रश्न लिएका छौँ, सरकारी स्तरमा खुलेको नेपालको पहिलो संस्कृत पाठशाला कुन हो भनिएको छ। त्यो तपाईँले यसमा हामीले जिगज्याग गरेर दिएका छौँ। पहिले मैले चिनो लगाएको थिएँ, त्यो चिनो लगाउँदा तपाईँलाई पढ्न गाह्रो हुने गयो। तपाईँले पढ्नुहोस् कुन छ, रानीपोखरी संस्कृत पाठशाला हो कि मटियानी संस्कृत पाठशाला हो कि राजेश्वरी संस्कृत पाठशाला हो कि पिण्डेश्वर संस्कृत पाठशाला हो? तपाईँले एकछिन रोकेर यो भिडियोलाई हेर्न सक्नुहुन्छ। मैले भने सरस्वती उत्तर भन्ने गर्छु। यो चाहिँ क को हो, रानीपोखरी संस्कृत पाठशाला। त्यसमै हामीले दोस्रोलाई अलिकति महत्त्वपूर्ण मानेर लिएका छौँ। नेपालको राष्ट्रिय शिक्षाको स्वरूप र भावी दिशाबारे राणाकालमा ऐतिहासिक छलफल सर्वप्रथम कहिले र कसको पालामा भएको थियो? यसमा रहेको छ विक्रम सम्वत 1999मा जङ्गबहादुरको पालामा, विक्रम सम्वत 1934मा रणदीप सिंहको पालामा, विक्रम सम्वत 1943मा वीर शमशेरको पालामा, विक्रम सम्वत 1955मा बबरजङको पालामा भनिएको छ। यसमा तपाईँलाई हामीले सबैलाई कन्फ्युज हुने गरी दिएका छौँ। यसको उत्तर कुन होला तपाईँले पुस गर्न सक्नुहुन्छ। यसको उत्तर रहेको छ ख, जुन 1934मा रणदीप सिंहको पालामा भएको हो। त्यस्तै हामीले अर्को इम्पोर्टेन्ट उत्तर लिएका छौँ, 64 नम्बरमा चिनो लगाएका छौँ। त्यसो त तपाईँले अन्य चाहिँ आफैले पढ्नुपर्नेछ। नेपालमा महिला शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? यसमा छ चन्द्र शमशेर, भीम शमशेर, देव शमशेर, वीर शमशेर। एकछिन तपाईँले अनुमान गर्नुहोस्। यो चाहिँ गको वीर शमशेरको पालामा भएको हो। त्यस्तै अर्को प्रश्न छ, देव शमशेरले कुन मितिमा फरक फरक तलब पाउने गरी 16वटा पाठशालामा शिक्षक नियुक्त गरेका थिए? देव शमशेरले कुन मितिमा फरक फरक तलब पाउने गरी 16वटा पाठशालामा शिक्षक नियुक्त गरेका थिए? विक्रम सम्वतमा छ सबै। 1957 12 महिना 17 गते, चैत भनेको चैत 17 गते, 1956 12 महिना 15 गते, 1956 12 महिना 16 गते, चैत लगभग 15 16 17 दिएको छ, चैत 15 16 17 दिएको छ भने 56 र 57लाई आधार मानेको छ। तपाईँ एकछिन सोध्नुहोस् कुन हो। अब यो क को उत्तर हो, 1957 चैत 17 गते। यसबाट हामीले यति मात्र लिने गरेका छौँ। तपाईँले अन्य आफैले चाहिँ यसरी पुस गरेर भिडियोलाई यो हेर्नुहुनेछ, कुन कुन हो भनेर तपाईँले पढ्न सक्नुहुन्छ आफै। त्यस्तै हामीले अर्को लिएका छौँ 72लाई भनेर, कसको पालामा नेपाली विद्यार्थीहरू इन्जिनियरिङ अध्ययन गर्न पहिलोपटक जापान गएका थिए? कसको पालामा भनेको छ इन्जिनियरिङ पढ्नको लागि। तपाईँलाई दिएको छ चन्द्र शमशेर, वीर शमशेर, देव शमशेर र पदम शमशेर भनेको छ। एकछिन तपाईँले अनुमान गर्नलाई पुस गर्नुहोस्। यसको उत्तर रहेको छ ख रहेको छ, जुन खमा छ वीर शमशेरको पालामा गएका थिए। त्यस्तै 73 भनेर दिएको छ, नेपालको शैक्षिक इतिहासमा शिक्षाप्रेमी राणा प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ? शिक्षाप्रेमी राणा प्रधानमन्त्री भनेर चिनिने भनेर दिएको छ मृगेन्द्र शमशेर, पदम शमशेर, चन्द्र शमशेर अनि देव शमशेर दिएको छ। यीमध्ये तपाईँले एकछिन पोस्ट गर्नुहोस्। उहाँ चाहिँ देव शमशेर हुनुहुन्छ। देव शमशेरले आफ्नो शासनकालमा देशभरि कतिवटा पाठशाला खोल्ने लक्ष्य राखेका थिए? 300, 200, 3000, 500। कतिवटा विद्यालय थिए यसमा? यसको उत्तर चाहिँ क रहेको छ, 300 विद्यालय। केटाकेटी पढाउने तर्जमा अड्डा कहिले खुलेको थियो? केटाकेटी पढाउने तर्जमा अड्डा कहिले खुलेको थियो? यसमा तपाईँलाई विक्रम सम्वतमा छ 1959, 1960, 62, 63, 59, 60, 62, 63 विक्रम सम्वतमा छ 1900। यसमा तपाईँले अट्कल गर्नुहोस् एकछिन। यसमा ख रहेको छ 1960मा हो। त्यस्तै 66मा निजामती कर्मचारी उत्पादन गर्ने उद्देश्यले कहिले श्रेष्ठ पाठशालाको स्थापना भएको थियो? यसमा विक्रम सम्वत 1962 भदौ, सबैमा 62 राखेको छ, कार्तिक 1962 असोज, मतलब भदौ असोज कार्तिक मङ्सिर राखेको छ 1962मा। निजामती कर्मचारी उत्पादन गर्ने उद्देश्यले कहिले श्रेष्ठ पाठशाला भनिएको छ? यसको उत्तर रहेको छ ग, जुन छ 1962 कार्तिक, 1962मा कार्तिकमा खुलेको थियो। त्यसो तपाईँले अन्य पनि आफैले पढ्न सक्नुहुन्छ यहीँबाट पुस गरेर। त्यस्तै श्रेष्ठ पाठशालामा औँठा विषय थप गरी त्यसलाई चारपासे बनाउने कार्य कति सालमा गरिएको थियो? यसमा भनेको छ 1978, 1979, 1987, 1977 भनिएकोमा यी सबै विक्रम सम्वतमा छन्। तपाईँले एकछिन अट्कल गर्नुहोस्। यसको उत्तर क रहेको छ 1987 विक्रम सम्वत। त्यसै तपाईँले अन्य यसरी आफैले पढ्दै जानुहुनेछ। त्यस्तै अर्को रहेको छ चन्द्र शमशेरले देव शमशेरले खोलेका पाठशालाहरूमध्ये उपत्यका भित्र र उपत्यका बाहिर कतिवटा पाठशालालाई निरन्तर दिएका थिए भनेको छ। उपत्यका यहाँ भनेको छ उपत्यका बाहिर उपत्यका भित्र चाहिँ 25, बाहिर 18, अर्को छ भित्र 24, बाहिर 18, भित्र 23, बाहिर 18, अर्को छ भित्र 23, बाहिर 17 भनेको एकछिन तपाईँले अट्कल गर्नुहोस्। यसको उत्तर रहेको छ क, भित्र चाहिँ 25 छन्, बाहिर 18 रहेका छन्। त्यस्तै अर्को रहेको छ नेपाली परिवेशको पाठ्यपुस्तक अक्षराङ्क शिक्षा पहिलो पटक कुन शिक्षा प्रणालीका लागि खोलिएको थियो? यसमा उत्तर रहेका छन् संस्कृत शिक्षा, भाषा पाठशाला, श्रेष्ठ शिक्षा, आधार शिक्षा। एकछिन तपाईँले अट्कल गर्नु। यसको उत्तर रहेको छ ख, भाषा पाठशालाको लागि खोलिएको थियो। त्यस्तै अन्य रहेको छ सबले इलाम सिकी विद्या पढी जान्ने भई अरूलाई हाकी होस्टे भन्ने हुनु चाहना हुनुपर्छ। यो भनाइ कसको थियो? इलाम सिकी विद्या पढी जान्ने भई अरूलाई हाकी होस्टे भन्ने हुनु यस्तो हुनुपर्छ भन्ने चाहना कसको थियो भनेको छ। पृथ्वीनारायण शाह, राम शाह, पृथ्वीबहादुर सिंह, चन्द्र शमशेरमा कसले भनेका थिए? यसको उत्तर ग रहेको छ राम शाह, के अरे जय पृथ्वीबहादुर सिंह। त्यस्तै अन्य अर्को तपाईँले आफैले पढ्नुहुन्छ। भीम शमशेरको पालामा शिक्षकलाई नगदको बदला जिन्सी दिएर सञ्चालन गरिएको पाठशालालाई के भनिन्थ्यो? यसका उत्तर रहेका छन् प्रारम्भिक पाठशाला, सञ्चरी पाठशाला, श्रेष्ठ पाठशाला, भाषा पाठशाला। एकछिन तपाईँले अट्कल गर्नुहोस्।
यसको उत्तर रहेको छ सञ्चरी पाठशाला। नेपाल राजकीय आयुर्वेद विद्यालयको स्थापना कहिले भएको थियो? राजकीय आयुर्वेद विद्यालयको स्थापना विक्रम सम्वत 1985, सबै 1900मा छन्, 86, 87 र त्यस्तै 88। यसो तपाईँले आफैले अटकल गर्नुहोस्। यसको उत्तर रहेको छ क 1985। कुन प्रधानमन्त्रीलाई स्कुलका पिता भनेर चिनिन्छ? स्कुलका पिता भनेर चिनिने प्रधानमन्त्री, यसका उत्तर रहेका छन् वीर शमशेर, चन्द्र शमशेर, पदम शमशेर, देव शमशेर। यसको उत्तर रहेको छ घ देव शमशेर। कसले विद्यार्थीलाई लेख्नको निमित्त सिलोट र अक्षराङ्क शिक्षा नामक पुस्तक निशुल्क वितरण गरेका थिए? उत्तरहरू छन् देव शमशेर, वीर शमशेर, चन्द्र शमशेर र पदम शमशेर। यसको उत्तर रहेको छ क देव शमशेर। नेपाली भाषालाई शिक्षाको माध्यम बनाउने राणा प्रधानमन्त्री को हुन्? देव शमशेर, वीर शमशेर, चन्द्र शमशेर, पदम शमशेर। यसको उत्तर रहेको छ क देव शमशेर। महिला शिक्षाको सुरुवात सर्वप्रथम नेपालमा कुन राणा प्रधानमन्त्रीको शासनकालमा भएको थियो? महिला शिक्षाको सुरुवात रणदीप सिंहको पालामा, धीर शमशेरको पालामा, वीर शमशेरको पालामा, चन्द्र शमशेरको पालामा। यसको उत्तर रहेको छ क नै रहेको छ 96 को पनि रणदीप सिंहको पालामा भएको। नेपालमा पहिलोपटक टेक्निकल स्कुलको स्थापना कहिले भएको थियो? नेपालमा पहिलोपटक टेक्निकल स्कुलको स्थापना भनेर चाहिँ यसमा दिएको छ 1985 जेठमा, 1986 चैतमा, 1987 फाल्गुनमा, 1987 चैत्रमा भएको थियो। 85 चैत्रमा, 86 87 चैतमा अनि 87 र 85 भनेर जेठमा र फाल्गुनमा दिएको छ। 97को उत्तर रहेको छ ग 1987 फाल्गुनमा भएको थियो। त्यसो तपाईँले यिनलाई आफैले पढ्नुहुनेछ, केही भाग आफैले पढ्नुपर्नेछ तपाईँले। त्रिभुवन चन्द्र कलेजका विद्यार्थी परीक्षा दिन जाँदा बाटा खर्च दिने र परीक्षा उत्तीर्ण हुनेलाई दोसल्ला उडाई सम्मान गर्ने चलन कुन वर्षबाट हट्यो भनेको छ। हट्ने गरेको छ। पहिले चाहिँ दोसल्ला उडाउने चलन नै छ। हटेको साल चाहिँ विक्रमसम्म 1983, 81, 82, 80, 81, 80, 81, 82, 83 भनेको छ 1900। यसको उत्तर रहेको छ घ 1980मा हो। त्यसै तपाईँले अन्य यस्तै आफैले पढ्नुपर्नेछ। त्रिचन्द्र क्याम्पसमा अध्ययनका लागि कुन सालमा पहिलोपटक महिला भर्ना भएका थिए? पढ्नका लागि भनेर महिलाहरू भर्ना भएका थिए भन्दा विक्रमसम्म 2003 4 6 7, विक्रमसम्म छन् 4 2003 4 6 7। यसको उत्तर रहेको छ ख विक्रमसम्वत 2004मा भएका थिए। त्यस्तै अर्को प्रश्न रहेछ, यी पनि तपाईँले माथिका आफै पढ्न सक्नुहुन्छ। महत्त्वपूर्ण विषयवस्तु मात्र हामीले यसमा रेकर्डिङ गरेका छौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ लगायतका 45-46 जना युवाहरू मिली पुस्तकालय खोल्ने योजना कहिले तयार गरेका थिए भन्दा 1987 विक्रम सम्वतमा छ, 88, 89, 90। यसको उत्तर रहेको छ 1987 क। त्यस्तै नेपालमा पहिलोपटक एसएलसी बोर्ड स्थापना कहिले भएको थियो? एसएलसी बोर्डको स्थापना रहेको छ 1990 चाहिँ जहिले पनि छ, 1990 हो, तर कार्तिक 6 गते, कार्तिक 26 गते, कार्तिक 16 गते, कार्तिक 25 गते। यसको उत्तर रहेको छ ख, कार्तिक 16 गते, 1990 कार्तिक 16 गते। विक्रम सम्वत 1990 को एसएलसी परीक्षामा कतिजना विद्यार्थीहरू सहभागी थिए? 32 जना, 33 जना, 34 जना, 35 जना। यसको उत्तर रहेको छ ख, 33 जना। यसमा भनेको छ जम्मा 34 जना विद्यार्थीले परीक्षा आवेदन फार्म भरेकामा 1 जना अनुपस्थित भएका थिए भनेको छ। पहिलोपल्ट एसएलसी परीक्षामा कतिजना विद्यार्थी उत्तीर्ण भएका थिए? पहिलोपल्ट उत्तीर्ण हुनेहरू 33 जना सहभागी, 34 जनाले फार्म भरेको मध्ये 9 जना, 10 जना, 15 जना, 19 जना। यसको उत्तर रहेको छ घ रहेको छ 19 जना पास भएका छन्, 14 को घ। त्यसै 15 छ 1990मा भएको एसएलसी परीक्षाको पूर्णाङ्क कति थियो? 600, 700, 800, 900। यसको उत्तर रहेको छ ग, 800 पूर्णाङ्कको थियो। 1990को एसएलसी परीक्षामा परीक्षा फार्म भरेर परीक्षा नदिने छात्रा को थिइन् भनेको छ। यसमा सबिना कुमारी, सबिता कुमारी, सबिना कुमारी के सुबिना कुमारी, सबिना दाहाल, यीमध्ये को थिइन्? तपाईँले एकछिन अट्कल गर्नुहोस्। यसको उत्तर रहेको छ क, सबिना कुमारी थिइन्। त्यस्तै पहिलो शिक्षा बोर्ड कसको पालामा कहिले गठन भएको थियो? पहिलो शिक्षा बोर्ड भने चाहिँ कसको पालामा र कहिले भएको थियो भन्छ। यसका उत्तरहरू रहेका छन् जुद्ध शमशेर 1993 मङ्सिर 25, सबै 93 मङ्सिर 25 राखेको छ। अब मान्छे चाहिँ चिन्नुपर्ने भयो। जुद्ध शमशेरको पालामा के अरे युद्ध शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर, राम शमशेर, 1993 मङ्सिर 25 चाहिँ छँदैछ। यसको उत्तर रहेको छ ख, जुद्ध शमशेरको पालामा 1993 मङ्सिर 25मा भएको थियो। सर्वप्रथम जनताको स्कुल खोल्न पाउने गरी जुद्ध शमशेरले खड्क निशाना रिपोर्ट कहिले जारी गरेका थिए? खड्क निशाना रिपोर्ट कहिले जारी गरिएका थिए भनेको छ। यसका उत्तर रहेका छन् कहिले त भन्दा जुद्ध शमशेरले खड्क निशाना जारी गरेको साल चाहिँ विक्रम सम्वत 1995 फाल्गुन 16 गते, के अरे 26 गते, चैत 95 सबै चाहिँ विक्रम सम्वत 95 भनेछ, तर फाल्गुन 16 गते, के अरे 26 गते, चैत्र 26 गते, वैशाख 26 गते, माघ 26 गते। यसको उत्तर रहेको छ ग, जान्छ 1995 चैत 26 गते रहेको छ। शिक्षा इस्तिहार कहिले जारी भएको थियो? शिक्षा इस्तिहार कहिले जारी भएको थियो भन्नेमा विक्रम सम्वत 1996 माघ 8 गते, 1996 चाहिँ भएको थियो, तर कहिले त भन्दा माघ 8, फाल्गुन 8, पौष 8, कार्तिक 8मा कहिले भएको थियो होला? यसको उत्तर रहेको छ क, यो छ माघ 8 गते। शिक्षा इस्तिहारमा कति दफा थिए? त्यति बेला बनाएको चाहिँ त्यो शिक्षा इस्तिहारमा कतिवटा दफा थिए भनेकोमा यसो दफा 40, 42, 44, 46, 40, 42, 44, 46 राखेको छ उत्तरमा। तपाईँको एकछिन अट्कल गर्नुहोस्। यसको उत्तर रहेको छ ख, दफा 42वटा थिए। नेपालको शैक्षिक इतिहासमा पहिलो कानुनी प्रयासका रूपमा कुनलाई लिइन्छ? शैक्षिक इतिहासको रूपमा कानुनी प्रयासलाई शिक्षा इस्तिहार 1996, शिक्षा नियमावली 2019, शिक्षा नियमावली 2027, शिक्षा ऐन 2028। एकछिन तपाईँले अट्कल गर्नुहोस्। यसको उत्तर रहेको छ पहिलो शिक्षा इस्तिहार चाहिँ क को शिक्षा इस्तिहार 1996। यसो तपाईँले अन्य चाहिँ आफैले पढ्नुपर्नेछ। यिनी बाँकी प्रश्न तपाईँले आफैले पुस गरेर उत्तरहरू खोज्नुपर्नेछ। अन्त्यमा तपाईँलाई किबोर्ड पनि उपलब्ध गराइदिनेछु।
हामी चाहिँ मुख्य मुख्य मात्र लिने गरेका छौँ। 2026 कहिले के अरे 2026 होइन, कहिले काठमाडौँभन्दा बाहिर पहिलोपटक एसएलसी परीक्षा केन्द्र कहिले खोलेका थिए भन्छ। कहिले काठमाडौँभन्दा बाहिर पहिलोपटक एसएलसी परीक्षा केन्द्र खोलेको थियो भन्नेमा विक्रमसम्म 2001 त छँदैछ, 1 महिना 10 गते चाहिँ भनिएको छ। के अरे 2001 साल 10 महिना, 10 महिना चाहिँ सबैमा 10 महिना भनिएको छ। 21 गते 12 गते 10 को भनेको छ। त्यस्तै 9 महिना दिएर 21 महिना 12 21 गते 12 गते दिएको छ। 10 महिना पनि भनेको छ। 1901 पनि छ र 2001 सबैमा छ। 9 महिना र 10 महिना मध्ये त्यो पनि 21 र 12 मा कुन गते छ भनिएको छ। यसको उत्तर रहेको छ ग को उत्तर रहेको छ, जुन 2001 साल 10 महिना 12 गते भएको थियो। नेपालमा पहिलो एसएलसी पास गर्ने महिला को थिइन्? रेखा राज्यलक्ष्मी राणा, रेखा लम्बी राणा, लक्ष्मी नै लेख्न लम्बी राणा, राज्य लक्ष्मी राणा, लक्ष्मी राणा मध्ये को थिइन् भनिएको छ। यसको उत्तर रहेको छ कमा रेखा राज्यलक्ष्मी राणा हुन्। यस्तै तपाईँले अन्य पुस्तकहरू यसो चाहिँ पढ्दै जानुपर्नेछ। तपाईँले अहिले मुख्य मुख्य मात्र राखेका छौँ। तपाईँलाई हामी किबोर्ड चाहिँ अहिले उपलब्ध गराउँछौँ बाँकी प्रश्नहरूको लागि। नेपालमा काठमाडौँ, जनकपुर र पाल्पा गरी 3 शैक्षिक प्रशासनमा बाँड्ने कार्य कहिले गरेको थियो? नेपालमा काठमाडौँ, जनकपुर र पाल्पा गरी 3 शैक्षिक प्रशासनमा मात्रै के अरे शैक्षिक प्रशासनमा मात्रै बाँड्ने कार्य गरेको रहेछ। त्यो विक्रमसम्म 2001 साल, 4 साल, 5 साल, 8 साल भनिएको छ। यसको उत्तर हो तपाईँको ख 2004 सालमा बाँडेको थियो। त्यस्तै अन्यको लागि तपाईँले किबोर्ड उपलब्ध गराउँछौँ पछाडि हामी। किबोर्ड चाहिँ तपाईँले अनिवार्य हेर्न सक्नुहुन्छ। हामीले 55 56 देखि कतिवटा लिएका छौँ, तपाईँले एक एक गरी हेर्नुहोला। यसलाई स्क्रिन क्याप्चर गरेर स्क्रिन क्याप्चर चाहिँ गर्नुपर्नेछ तपाईँले। एकछिन मैले जुम हटाएँ, मैले ब्याक आएर तपाईँ स्क्रिन क्याप्चर गर्न सक्नुहुनेछ। ल, यति बेला तपाईँले स्क्रिन क्याप्चर गर्नु भने अति तपाईँको लागि यो बुँदाको लागि चाहिँ अति उत्तम मानिनेछ। हामीले स्क्रिन क्याप्चर किन गर्यौँ भने तपाईँलाई सबै इम्पोर्टेन्ट हुँदैनन्, कोही तपाईँले त्यो पनि जान्न चाहनुहुन्छ भने मात्र गरिएको।